गुड मर्निङ साथीहरू। लु आज चाहिँ हजुरहरूलाई म कालिम्पोङको डम्बर चोकबाट भिडियो सुरु गर्नु लागिरहेको छु। हेर्नुहोस् हाम्रो सुन्दर सफा र राम्रो कालिम्पोङ। हजुरहरूलाई पनि स्वागत छ कालिम्पोङ।
फेरि पनि एमएस भ्लग केपिजीमा हजुरहरूलाई स्वागत गर्दै नयाँ भिडियो, नयाँ जोस, नयाँ दिन हजुरहरूलाई लिएर आइरहेको छु र कहाँ लिएर आएको छु हजुरहरूलाई देखाउँदै जाँदैछु। तपाईँहरूले पनि हेर्नुहोस् मेरो भिडियो। हुन त मैले धेरैपल्ट हजुरहरूलाई देखाइसकेको छु र भए पनि फेरि एकपल्ट हजुरहरूलाई देखाउन लागिरहेको छु। जो जो मेरो च्यानलमा पुरानोहरू हुनुहुन्छ उहाँहरूले त हेरिसक्नुभयो, अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले हेर्नु भएको छैन, त्यही कारण चाहिँ म हजुरहरूलाई फेरि एकपल्ट देखाउने घुमाउने इच्छा राखेँ र सँगसँगै लिएर आएको छु। र कहाँ लिएर आएको छु भन्दा चाहिँ हाम्रो परम्परा संस्कृति, हाम्रो मौलिकता बोकेको है भन्दा भन्दै हामी हाम्रो एकदमै फेमस हाट है बिहीबारे गोर्खे हाट कालिम्पोङमा लिएर आएको छु यहाँ हजुरहरूलाई। अनि के के रहेछ त गोर्खे हाटमा भनेर फेरि देखाउनु लागिरहेको छु। यहाँनिर तपाईँहरूले आनन्द लिन सक्नुहुन्छ। यहाँ फर्स्टमा पस्दा पस्दै नै तपाईँहरूलाई मैले फुल देखाएँ है। अनि यो साइडमा चाहिँ हाम्रो आफ्नै पहाडमा फलेको चिजबिजहरू रहेछ यहाँनिर। ए रुख कटहर है, कुसुम। हजुरहरू कतिजनाले कुसुमलाई देख्नु भएको छ या देख्नु भएको छैन, चिन्नुहुन्छ चिन्नुहुन्न। अनि यहाँ सिरुपाते खुकुरीहरू एकदमै राम्रो राम्रोसँगले राखिएको रहेछ। अनि भर्खरै फामफलको सिजन सुरु भइसकेको छ कालिम्पोङमा, फामफल पनि रहेछ। पहिला पहिला त धेरै भिड हुने गर्थ्यो, अहिले चाहिँ अलिकति कम्ती रहेछ र भए पनि हजुरहरूलाई म देखाउँदै जाँदैछु। यहाँनिर चाहिँ हर्दी पिनेर लोकल हर्दी यहाँ हेर्नुहोस् है, यो हर्दी पिन्ने मसिन रहेछ यहाँनिर। है पहिला पनि मैले देखाएको थिएँ, यहाँ अर्ग्यानिक तोरीको तेल पनि निकालिन्छ यही मसिनबाट। र यहाँनिर हेर्नुहोस् है, बेसी मात्रामा चाहिँ यहाँ फुलहरू है, हाम्रो कालिम्पोङमै बनेको चिजबिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि चाहिँ कालिम्पोङमा सुरु भएर बिस्तारै बिस्तारै यो हाट चाहिँ चारैतिर लाग्न थालिसकेको छ। खरसाङमा पनि लाग्दैछ, मङचुङमा पनि लाग्यो है, अनि सिलगढीमा तपाईँहरूले देख्नुहुँदैछ लागिसकेको छ। यो चाहिँ स्वनिर्भर बन्ने उद्देश्यले सुरु गरेको है, हाम्रो आफ्नै ठाउँमा आफ्नै मानिसहरूले गरून् भन्ने हेतुले सुरु गरेको नि रहनु भएको छ उहाँहरूले। हेर्नुहोस् है, स्ट्रिट फुडहरू यहाँनिर सुरु भइसकेको छ। एकदमै दामी यहाँनिर किचन रहेछ है, एकदम सुन्दर किचन। यहाँ हेर्नुहोस् है, यो यहीँ बनाएको होला, यहीँ बनाउनु भएको होला नि, यो यहीँ बनाउनु भएको, तपाईँले बनाउनु भएको, दिदीले बनाउनु भएको? ए हजुर, एकदमै सुन्दर है किचन। यहाँनिर भाइको यो अस्ति पनि मैले देखाइसकेको थिएँ झालमुरी। अब यहाँ देखाउँदैछु बाँसको एकदमै मिठो स्वादिलो दामा। यहाँनिर छ फेरि अलिकति पातला पातला रहेछ हौ बिहीबारे हाट योपालि। यहाँ हेर्नुहोस् है, सबै लोकल चिजबिजहरू चाहिँ यहाँनिर तपाईँहरूले पाउनुहुनेछ। कस्तो रहेछ एकपल्ट हजुरहरूलाई घुमाउँदैछु बिहीबारे हाटमा फेरि पनि। यहाँनिर मिठो मिठो सेलरोटीको सेन्ट पनि आउँदैछ र कहाँनिर रहेछ सेलरोटी तपाईँहरूलाई म पुर्याउँदैछु है साथीभाइ। ल सेलरोटी भएको ठाउँमा यहाँनिर रहेछ है चटपटे, गिलो, सुक्खा पुच्का यहाँनिर है, काँक्रा पनि सँगसँगै रहेछ, काटेको काँक्रा। यहाँनिर त तपाईँहरूले देख्न सक्नुहुन्छ गुन्द्रुक, दालहरू, मकैको चामल, अनि जति पनि हाम्रो पहाडमै उत्पादन हुने सागसब्जीहरू यहाँनिर छ है। एकदम दामी झोला पो रहेछ त यहाँ त।
के झोला?
झोला के झोला हो यो, मजाको रहेछ, बलियो रहेछ है,
हजुर,
यहीँ बनिएको होला यो त नि।
उहीँ बनाएको।
कसरी गोटा रहेछ यो
उहाँ सोध्नु भाइ।
भाइ, कसरी यो? 400।
दामी रहेछ किन्ने चाहिँ,
मजबुतै मजबुत त नि, एकदम दामी झोला पनि रहेछ यहाँ हेर्नुहोस् है।
मजबुत एकदमै दामी दामी झोला छ।
तपाईँहरूलाई चाहिन्छ भने कालिम्पोङको बिहीबारे हाटमा देख्न सक्नुहुन्छ। बेलायती फर्सी देख्दा तर्सी भन्ने अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ। अब माथिल्लोपट्टि हजुरहरूलाई म लिएर जाँदैछु। यहाँनिर कुसुमको झुप्पा झुप्पा रहेछ।
चलिरहेको छ।
आमामा नमस्कार।
धेरै नमस्कार, धेरै दिनमा है,
धेरै दिनमा आउनुभयो त।
धेरै दिनमा सिलगढीतिरै थिएँ नि त। हजुर, आउँदै जाँदै आमामा डर लाग्दो।
सिलगढीको गरम त है, यहीँ त बस्छ।
तपाईँ जानुहुँदैछ सिलगढी? जानु भएको छैन?
यहीँ प्लान्ट हो। हजुर, प्लान्टै हो।
के राम्रो रहेछ त्यो रेड भएको त।
हजुर, यो क्याक्टस।
अन्त यहाँ हेर्नुहोस् है गाई चाहिँ, तपाईँहरूलाई सँगसँगै बिहिबारे हाटमा घुमाउँदैछु, सेलरोटीतर्फ लिएर जाँदैछु म। एकदमै मिठो मिठो सेलरोटी यहाँनिर बनिँदैछ, काँडेदार सेलरोटी। यहाँ हेर्नुहोस्, धमाधम बनाउनु हुँदैछ है, टेस्टी टेस्टी सेलरोटी। जताततै सेलरोटी यहाँ हेर्नुहोस्, यी पकाइरहेको हजुरहरूलाई म देखाउँदैछु। यो चाहिँ कोदोको सेलरोटी पनि छ यहाँनिर। यो चाहिँ सायद कोदोकै होला है, यो कोदोको, यो चाहिँ फापरको। वाउ, कोदोको, फापरको अनि चामलको पिठोको तिनै किसिमको सेलरोटी रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। के चिज हो यो?
यो चाहिँ कहाँ ढेँडो हो, ढेँडो चामलको हो यो प्योर।
हजुर, घेर हो?
हजुर, यहाँ लगाउनुहोस् न, चामलको बनाएको हुन्छ नि।
ए कसरी बनाउँछ हौ यो?
सोध्नु।
कसरी खानु यो?
यो जसरी यति खाँदा पनि भयो, चियामा लगाएर खाँदा पनि भयो, जसो मनपर्छ।
नुनिलो पिरो कस्तो हुन्छ यो?
यो अब चियामा लगाएपछि यतिकै खाएपछि मात्रै यसको टेस्ट आउँछ।
फ्राई हो यो? फ्राई गर्नुभएको?
रेडी हो, रेडी गएर खानु मात्रै हो।
ए घ्याबा अरे,
मिठो हुन्छ यता अलिकति चिउराहरू जस्तो टाइप,
म त फर्स्ट देखेँ।
झुराहरू जस्तो टाइपको सादामा हुन्छ कि मिठो हुन्छ।
यहाँ हेर्नुहोस् है गाइज, यो चाहिँ रहेछ घेरो बिहिबारे हाटमा। बिहिबारे हाटमा चाहिँ आज मैले कहिले नदेखेको चिज घेरो पनि देखेँ र हजुरहरूलाई पनि देखाएँ।
लानुहोस् है सेलरोटी पनि, लगी पनि दिनुहोस् है सेलरोटी।
कसरी हो यो सेलरोटी?
लानुहोस् न, 100मा 12वटा घिउ हालेको रोटी छ। घिउ हालेको खानु मन लाग्यो भने चाहिँ यहाँ आउँदा हुन्छ।
बिहिबारे हाटको हाम्रो परम्परा संस्कार। यहाँ हेर्नुहोस् है, सेलरोटीले रोटी मजाले बोल्नु हुँदैछ। दुई फन्के रोटी पनि पाक्दैछ बिहिबारे हाटमा। मलाई
मिठो त टेस्ट गरेर हेर्नु।
नानीले खान्छ होला। गाइस देख्नु हुँदैछ हजुरलाई खानेको भिड। म पनि यहाँनिर यी तातो तातो सेलरोटी किनेर चाहिँ हिँड्दैछु, नानीलाई सेलरोटी लगिदिएको। अनि यहाँनिर फिल्टर रहेछ, एकदम बाँसबाट बनिएको, हेर्नुहोस् है, बाँसको फिल्टर पनि रहेछ। यो चाहिँ फिल्टर बनाउनु भएको, यसको सिस्टम चाहिँ के छ? यहाँ हेर्नुहोस् है गाइज, यो चाहिँ यसरी खोलिँदो रहेछ, यहाँ खोलिँदो रहेछ है। यो चाहिँ फिल्टर रहेछ यहाँनिर, बाँसको फिल्टर, अचानो सब कुरा तपाईँहरूले यहाँ हाम्रो बिहिबारे हाटमा देख्न सक्नुहुन्छ। हजुरहरूलाई मैले देखाएँ बिहिबारे हाट। हाम्रो बिहिबारे हाटमा चाहिँ मर्चा छ। यहाँ हेर्नुहोस्, यी हाम्रो कालिम्पोङको बिहिबारे हाट चाहिँ यस्तो छ। मैले पहिला पहिला पनि हजुरलाई देखाइसकेको थिएँ र फेरि पनि एकपल्ट देखाउने मौका पाएँ। यहाँनिर काठबाट बनिएको विभिन्न थरीको सजाउने चिजबिजहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ यो फोटो फ्रेम रहेछ 200। यो चाहिँ के रहेछ हौ? बाल्टी, काठको बाल्टी। यहाँ हेर्नुहोस् है, एकदम हेर्नुहोस् है गाइज, यहाँनिर बिहिबारे हाटको रौनक हजुरलाई देखाउँ। म पनि देखाउँदै देखाउँदै हिँडेको छु, तर एउटा सानो गट्ठा खर्चै गट्ठा सानो किनौँ भनेको त 50 रुपियाँको परिहाल्यो। अन्त यहाँ हाम्रो बिहिबारे हाटमा चाहिँ यस्तै नै छ। यहाँ वेशभूषामा सजिएर यहाँ हेर्नुहोस् है आउनु हुँदैछ है। यहाँ विभिन्न किसिमको सर्बतहरू पनि हजुरले देख्न सक्नुहुन्छ बिहिबारे हाटमा। खानेले खाइरहेको रातो रातो यहाँनिर यी प्याजीहरू पनि यहाँनिर फ्राई हुँदैछ। यो त मासुको पो रहेछ त फम्बी। हजुरहरूलाई कालिम्पोङको हाट देखाएँ। अब कुनै दिन मौका मिल्यो भने है म फेरि हजुरहरूलाई सिलगढीको हाट पनि लिएर जानेछु। अनि तपाईँहरू आज मेरो भिडियोमा इन्जोय गर्नुहोस् हाम्रो कालिम्पोङको बिहिबारे गोर्खे हाट चाहिँ के कस्तो रहेछ भनेर। सुरु सुरुमा त यो हाट एकदमै भिडभाड भिडभाड रहने गर्थ्यो, तर अहिले आएर चाहिँ अलिकति कम्ती भएको रहेछ है, के कारणले हो। अनि सबैजना आइदिनुहोस्, हाम्रो परम्परा संस्कृतिलाई जगेरा गरौँ, बचाउँ है। हाम्रो आफ्नो दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर दोकानहरू लगाइरहनु भएको छ, कति कुराहरू बनाएर बेचिरहनु भएको छ। उहाँहरूलाई हामीले सपोर्ट गरौँ, सपोर्ट गर्नुपर्छ, किनभने हाम्रो आफ्नै ठाउँमा रहेर नै उहाँहरूले पनि आफ्नो दुई चार पैसा हुन्छ भनेर हाल्नु भएको छ र हामी आइदिनुपर्छ। हामी आइदिएन भने को आउने होइन। अनि हजुरहरूलाई पनि म मेरो भिडियो मार्फत भन्छु, बल्ल बल्ल सुरु भएको यो बिहिबारे हाटलाई हामी अगाडि बढाएर लैजाउँ, हामीले सबैले सपोर्ट गरौँ, आएर किनिदिउँ है। म यति नै भन्न चाहन्छु। र उहाँहरूले मिठो मिठो खानपानहरू है सबै कुरा राखेर बस्नु भएको छ, घरमा चाहिने चिजहरू। अनि उहाँहरूलाई हामीले जति सक्दो सपोर्ट गर्नुपर्छ र तपाईँहरू पनि आइदिनुहोस्। कतिजना फुल प्रेमी महानुभावहरू हुनुहुन्छ, उहाँहरू है थरी थरीको प्लान्टहरू इन्डोर आउटडोर राख्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो बिहिबारे हाटमा आउनुहोस्। कहाँबाट ल्याउनुहुन्छ यो प्लान्टहरू? 10 माइल? ए 15 माइल। यो चाहिँ के हो, चोयाले बनिएको हो?
र साथीहरू, हाम्रो कालिम्पोङको हाटमा चाहिँ यस्तो यस्तो चिजहरू पाउनुहुनेछ। हाम्रो संस्कृति र संस्कारको जगेडा गर्नका लागि नै हो कालिम्पोङको हाट, साथै स्वनिर्भर बन्नको लागि बनाइएको हाट हो। र जो जो पनि देश विदेशमा रहनुहुने महानुभावहरू हुनुहुन्छ उहाँहरूले पनि मेरो भिडियो हेर्न सक्नु। जति सक्दो मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला।
र साथीभाइ, अब बिहिबारे हाटमा चाहिँ के के रहेछ है, के चिजहरू रहेछ, कसरी लागेको रहेछ, अनि कस्तो कस्तो चिजहरू पाइँदो रहेछ हजुरहरूलाई देखाएर निक्लेँ। हुन त मैले प्रिभियस भिडियोमा देखाइसकेको छु, र भए पनि आज एक वर्ष बादमा के कस्तो रहेछ भनेर फेरि एकपल्ट हाटमा भिजिट गर्ने मौका पाएँ। साथसाथै हजुरहरूलाई पनि देखाउन चाहेँ। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ है, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। एकपल्ट एमएस भ्लग केपिजीलाई माया गरिदिनुहोस्। हजुरहरूको माया र सपोर्टले नै म अघि बढिरहेको छु र आशा छ मलाई यसरी नै साथ सपोर्ट दिँदै जानुहुन्छ भन्ने। र फेरि यस्तो यस्तो भिडियोहरू लिएर हजुरहरू समक्ष आउनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूलाई बिदा दिनुहोस्। Bye bye, take care.